पत्रमा लेखिएको थियो, घरमा खानेकुरा छैन, कापी कलम किन्ने पैसा पनि छैन, स्कुल आउँदिन सर, बरु रेस्टिकेट गरिदिनु। छाँगाबाट खसे झैँ भयो उनी, मस्तिष्क रन्थनियो। अध्यापनको यो प्रौढ अवधिसम्म आइपुग्दा उनले यस्तो घटना चाल पाएका थिएनन्। घरमा खानेकुरा नहुँदा शिक्षाको ढोकै बन्द भएको। पत्र पुरा पढ्दा नपढ्दै उनको मन द्रविण भयो, आँखाका छेउकुना रसाए। 12 वर्षीय छात्राको भावुक चिठी। नयाँ ताजा खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज हामी यही खबरको साथमा उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यदि यो सामग्रीले तपाईँको पनि मन छोयो भने अवश्य पनि एक लाइक, आफ्नो विचार अनि सेयर गर्न नभुल्नुहोला। यो खबरलाई हामीले बाह्रखरी.com अनलाइन मार्फत जस्ताको तस्तै साभार गरेका छौँ। सोमनाथ ढुङ्गानाले विद्यालय पढाउन थालेको 21 हिउँद बित्यो। 13-14 वर्षदेखि उनी एउटै विद्यालयमा चक डस्टरको धुलो खाइरहेका छन्। जमुना खर्क माध्यमिक विद्यालय बेनी नगरपालिका 6 म्याग्दीमा। यस बीचमा जीर्ण कालो पाटीमा कोरिएको धुमिल अक्षरको बाटो हुँदै थुप्रै विद्यार्थीले उच्च शिक्षाको खुड्किला पार गरे। कति उच्च ओहदामा पुगे, थुप्रैले शासन प्रशासन समेत सम्हाले। हुन सक्छ कोही शिक्षाको उज्यालो घाममा समेत बाटो नदेखेर कुहिरोको काग पनि बने। तर भदौ 1 गतेको बिहान उनको करियरकै अपत्यारिलो घटना बन्यो। आफ्नै विद्यालयमा 6 कक्षामा पढ्ने छात्रा पूजा खत्रीले भावुक पत्र कोरिन्। सर, आजदेखि म विद्यालय आउन असमर्थ छु। घरमा खानेकुरा छैन, कापी कलम किन्ने पैसा समेत छैन। बाध्यताले म विद्यालय आउन सकिनँ सर। पूजा खत्रीका किरिङ मिरिङ बाङ्गा टिङ्गा यी हरफले उनका आँखा रसाए। दृष्टि धमेलियो। पूजाको अभाव र वेदनाले मन अल्मलिनुसम्म अल्मलियो। बेनी बजारमा रहेको बालमन्दिर आधारभूत विद्यालयबाट प्राथमिक तह उत्तीर्ण गरेकी पूजाको पढाइमा लगावै थियो। सरहरूले अराएको गृह कार्य खुरुखुरु गर्थिन्। सधैँ हाँसिली खुसियाली देखिन्थिन्। समयमै स्कुल आउँथिन्। साथी सङ्गतीहरूसँग हाँसखेल पनि गर्थिन्। तर साउनको अन्तिम हप्तादेखि उनी एकाएक स्कुल आउन छाडिन्। पढाइमा असाध्यै मन गर्ने विद्यार्थी एकाएक गायब हुनु राम्रो सङ्केत होइन। फेरि पहिलो त्रैमासिक परीक्षाको तिथि समेत नजिकिँदैछ। प्रधानाध्यापक समेत रहेका ढुङ्गानाले उनका सहपाठीलाई कक्षामै गएर सोधे, खै पूजा? अबोध उनका सहपाठीलाई पूजाको गरिबीको दुष्चक्रबारे ज्ञात होस् पनि कसरी? थाहा छैन सर, तर स्कुल नआएको धेरै दिन भयो, सबैले एकै स्वरमा भने। प्रधानाध्यापक ढुङ्गाना थप आश्चर्यमा परे र उनले तत्कालै विद्यार्थीहरूलाई अराए, भोलि उसको घरमा बुझेर खबर ल्याऊ है। हस् सर, आज्ञाकारी बालकले झैँ सबैले मुन्टो हल्लाए। भोलिपल्ट पनि पूजा आइनन्। पत्र चाहिँ आयो। पत्रमा लेखिएको थियो, घरमा खानेकुरा छैन, कापी कलम किन्ने पैसा पनि छैन, स्कुल आउँदिन सर, बरु रेस्टिकेट गरिदिनु। छाँगाबाट खसे झैँ भयो उनी, मस्तिष्क रन्थनियो। अध्यापनको यो प्रौढ अवधिसम्म आइपुग्दा उनले यस्तो घटना चाल पाएका थिएनन्। घरमा खानेकुरा नहुँदा शिक्षाको ढोकै बन्द भएको। पत्र पुरा पढ्दा नपढ्दै उनको मन द्रविण भयो, आँखाका छेउकुना रसाए। आर्थिक विपन्नताका कारण पढ्न नसकेको, पढाइ बीचमै अलपत्र परेको कुरा हामीले नसुनेका होइनौँ। कसैले मुख खोल्न सक्दैनथे, तर पूजाले आफ्नो गरिबी, अभाव र निर्धनता पत्रमै ओकेलेकी थिइन्। ढुङ्गाना त्यस दिनको घटना स्मरण गर्छन्। शिक्षक पूजाको घर पुगे। अवस्था निकै चिठलाग्दो थियो। घरमा खानेकुरा केही थिएन। पानीले पखाले जस्तो थियो घर। 60 वर्ष उमेर पुरा भइसकेका वृद्ध हजुरबुबा आँगनमा शरीर घिच्याउँदै थिए। एक त वृद्ध, अर्कोमा शारीरिक अशक्तता, निकै विक्षिप्त थिए उनी पनि। पूजाले घरको बेली विस्तार लगाइन्। बुवा आमा दुवै छन्, तर कोही बस्दैनन् घरमा। आमा घर छाडेर बागलुङ गएको निकै समय भइसकेको छ। बाबु बजार छेउमा फर्निचरमा काम गर्छन्, खासै आउँदैनन्। कहिलेकाहीँ महिना दुई महिनामा आउँदा रहेछन्। घर आउँदा एक्लै नआउने, रक्सीको दुर्गन्ध पनि साथै लिएर आउने। पूजाले कहिलेकाहीँ कापी कलम किन्न पैसा माग्दिरहेछन्। यत्री भइसक्दा पनि पैसा माग्छेस्, बरु बिहे गरेर जा, पैसा दिने त कहाँ कहाँ, बरु पिटाइ चाहिँ भेट्दिरहेछिन् उनले।
बालमन्दिरमा पढ्दा ताका पूजाले शिक्षकलाई घरमा खाना नखाएको र कापी किन्न समेत पैसा नभएको गुनासो गरेकी थिइन्। शिक्षकले बाबुलाई छोराछोरीलाई कापी कलमको जोहो गरिदिन आग्रह समेत गरे। घरको कुरा स्कुलमा गएर सुनाउँछेस्, घरको कुरा शिक्षकलाई भन्दै हिँड्ने हो भन्दै उल्टै उनले बुबाको हातबाट पिटाइ भेटिन्। हजुरबुवाले वृद्धभत्ता थापेको केही हप्तासम्म उनीहरूको चुल्हो तात्दो रहेछ। त्यसपछि भोकै। त्यस दिन बिहान पनि बाटो हिँड्नेले दिएको मकै खाएर पेट भरेका रहेछन् उनीहरूले। हजुरबुवाको हातखुट्टा चल्नुसम्म त उनीहरू जसोतसो स्कुल जान सकेका रहेछन्। हजुरबुबाको हातखुट्टा बसेपछि पूजाको स्कुल जाने बाटो ठप्प भएछ। आफ्नो जीवन रातै नपरी अँध्यारो भइहाल्यो। भाइ बहिनीलाई चाहिँ पढाउनु पर्छ भनेर उनले आफ्नो घाँस काटेर भए पनि भाइ बहिनीहरूलाई स्कुल पठाएकी रहेछन्। यति कुरा मुखबाट सुनेपछि प्रधानाध्यापक ढुङ्गाना मर्माहत बने। उनले तत्कालै पूजाले पठाएको पत्रको फोटो खिचेर बेनी नगरपालिका वडा नम्बर 6 का अध्यक्ष कृष्णबहादुर बानियालाई खबर गरे। पूजाका लागि आवश्यक व्यवस्था त स्कुल आफैले गर्न सक्थ्यो, तर उनका दुई बहिनी पनि छन्। फेरि पूजाको नियति बेहोर्ने कति होलान्? अरू नभए पनि सरकारवालाको ध्यानाकर्षण होला नि। पत्र बाहिर ल्याउनुको निहितार्थ सुनाउँछन् प्रधानाध्यापक ढुङ्गाना। पछिल्लो समय सरकारले माध्यमिक तहसम्मको शिक्षा निशुल्क घोषणा गरेको छ। त्यसो त निरक्षरता प्रतिशतलाई शून्यतामा झार्न वैशाखको पहिलो साता प्रधानमन्त्रीदेखि मन्त्री, सांसद, सरकारका उच्च पदस्थ अधिकारीहरूदेखि जनप्रतिनिधिहरूले एक व्यक्ति एक विद्यार्थी भर्ना गर्ने अभियान चलाए। गरिब, अनाथ, असहाय बालबालिकाको अभिभावकत्व ग्रहण गर्ने होडबाजी नै चल्यो। तर पूजाहरू आज पनि घरमा खानेकुरा नहुँदा, कापी कलम किन्न नसक्दा रेस्टिकेटको याचना गर्न अभिशप्त छन्। हाम्रो स्कुलमा 12 कक्षासम्म पढ्न पैसा लाग्दैन, तर खानेकुरा नभएर कापी कलम किन्न नसक्ने समेत स्कुल आउन नसक्नेहरू रहेछन्। यतापट्टि पनि ध्यान पुर्याउन सरकारवालाहरूलाई आग्रह गर्छन् उनी। अहिले पूजा खत्रीलाई स्कुलमा फर्काउन पहल गरिरहेका छन् ढुङ्गाना। त्यसमा बेनी नगरपालिकाले समेत सघाएको छ। यसमा आफू सक्दो सहयोग गर्न कटिबद्ध रहेको बताउँछन् बेनी नगरपालिका प्रमुख हरिकुमार श्रेष्ठ। आफू यस विषयमा अनभिज्ञ रहेको भए पनि स्कुलका प्रधानाध्यापक मार्फत सबै कुरा बुझेर बालिकालाई स्कुलमा निर्वाध जाने वातावरण बनाउने उनले प्रतिबद्धता जनाए। प्रधानाध्यापक ढुङ्गाना स्कुलका शिक्षक वडाध्यक्ष बानिया समेतको पहलमा उनले अहिले त्रैमासिक परीक्षा दिन थालेकी छिन्। पूजाले 5 गतेदेखि सुरु भएको परीक्षा दिन नियमित आइरहेकी छिन्। तथापि घरको आर्थिक अवस्था नसुध्रने हो भने उनको चुल्हो जति बेलै निम्न सक्छ र भोक्कै स्कुल आउन सक्दिनन्। त्यसैले सबैसँग हातेमालो गरेर उनको उच्च शिक्षासम्मको ढोका खोलिदिन पाए आफै गरेर खान्थिन् सहयोगको अनुरोध गर्छन् प्रधानाध्यापक ढुङ्गाना। यदि पूजा खत्रीलाई तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने विद्यालयका प्रधानाध्यापक सोमनाथ ढुङ्गानाको सम्पर्क नम्बर रहेको छ 9857622215, 9857622215 मा सम्पर्क गरी ती बालिकालाई सिधै सहयोग गर्न सक्नुहुनेछ। यो सामग्रीलाई हामीले बाह्रखरी.com अनलाइन मार्फत जस्ताको तस्तै साभार गरेका छौँ र तस्बिरहरू पनि बाह्रखरी अनलाइन मार्फत नै लिएका हौँ। यो खबरप्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यी बालिकाको सहयोगको निम्ति एक सेयर अवश्य पनि गरिदिनुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूको लागि यस हाम्रो युट्युब च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोला। धन्यवाद।
नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ ब्लू स्काई मिडिया। नयाँ नयाँ खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरू हेर्नका लागि हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।